हेरे सर, हाम्रो टोलीले,
यता हेर्नुहोस्, यसको अवस्था सुतिरहेको छ, कति ठुलो छ हेर्नुहोस् ल। यो एनटिएनसीको टोली, प्राविधिक टोली लगायत बाँके बर्दिया, बाँके जिल्ला वन कार्यालयका हाम्रो सम्पूर्ण टोलीहरूलाई यसमा देखिरहनु भएको छ हाम्रो।
लगभग 10 दिनको प्रयासपछि हामीले यहाँ कम्ली कोरिडोरमा 7वटा मान्छे खाने बाघ हामीले आज 2078 11 महिना 18 गतेको दिन एनटिएनसी बर्दियाको टेक्निसियन टिम, प्राविधिक टिम, डाक्टर टिम अनि बाँकेको सबै टिम लगायत हामीले आज छोप्न सफल भइसकेका छौँ।
हजुर
बाघमै गएर अब डाइरेक्ट
हजुर, हामी प्रत्यक्ष देखाउँछौँ लाइभ हजुरहरूलाई। ल हजुरहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष, यो ढलिरहेछ, हेर्नुहोस्
ए भाइ कान्छा ढाक्ने उल्यान कान्छा राख्ने
हेर्नुहोस् तपाईँले लाइभ।
ए नजिकमा
बाँके जिल्लामा कम्ती करिडोरमा मान्छे खाने बाघ हेर्नुहोस्,
हाम्रो टोलीले हेरे सर, हाम्रो टोलीले।
यता हेर्नुहोस्, यसको अवस्था सुतिरहेको छ, कति ठुलो छ हेर्नुहोस् ल। यो एनटिएनसीको टोली, प्राविधिक टोली लगायत बाँके बर्दिया, बाँके जिल्ला वन कार्यालयका हाम्रो सम्पूर्ण टोलीहरूलाई यसमा देखिरहनु भएको छ। हाम्रो डिएफओ साहब पनि हुनुहुन्छ। सर के बोलिदिनुहुन्छ?
होइन ल, हामी महिनौको प्रयासपछि यो सफल भएको छौँ।
ल भनिदिनु।
अब हामी यसलाई लिएर गएर व्यवस्थापन गर्छौँ र सबै यो टिमलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय प्रकृति संरक्षणको टिम, बाँके राष्ट्रिय निकुञ्ज, हाम्रो डिभिजन वन कार्यालय, यी सबै हाम्रो साथीहरूलाई, टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। हामी प्रत्यक्ष देखाउनु चाहिँ हेर्नुहोस् बाघको लाइभ,
ऊ अर्को भाइले ल्याउँदैछ, बोलाउन त्यो सबैले बोलाउनु, यहाँ काम सफल भइसक्यो।
बाबा कति ठुलो छ।
भयङ्कर हो। ओहो,
एकछिन दर्शक गर्नु, यसलाई सर ज्याला थप्नुपर्छ कि गइहाल्छ।
यो त मान्छेलाई जब दबोचियो भने त कहाँ बाँच्छ र।
यताबाट फर्काएर मेरोबाट ल्याइदिनु।
सर यसलाई एकछिन उल्टो गरेर भइहाल्छ।
सर फोटो किन्ने भन्नु भिडियो छ, भिडियो।
9:39 मेरो सुट गरेको टाइम है।
अरे बाप रे,
एकछिन सुरु गर्नु, त्यताबाट
ल ल
ए भाइ तिमी लेटर नगर न यार, उसले फोटोसँग
सर मोबाइल, सरको मोबाइल दिनु कि
जस हाम्रो हैरानी परेशानी 1.5-2 महिनाबाट आज चाहिँ खुसी भयो, एउटा बाघ छोप्यो।
हजुर धन्यवाद हजुरलाई।
होइन, हामी जमानामा एक्लै बोक्थ्यो, तपाईँ चार चारजना
अब हामी लिने तयारीमा। ल सुमाधव दाजु,
धेरै टाढा छ। डिभिजन वन कार्यालय नेपालगञ्जमा जान्छौँ। कहाँ माथि राख्ने हो? हात्तीमा राख्ने हो? हात्तीमा राख्ने हो?
ल हेर्नुहोस् यसको पन्जा कति धेरै ठुलो छ। ओहो हो, यता एकदम। हाम्रो जिल्ला वन बाँकेको सहस्त्र वन दाईहरू, बाँके राष्ट्रिय निकुञ्जको टोलीहरू लगायत हाम्रो सम्पूर्ण निकुञ्ज विभागको साथीभाइहरूको सहयोगमा आज हाम्रो यो सफल भएको छ। हामी 9 वर्षको वयस्क पाटे बाघलाई समात्न सफल भएका छौँ। हेर्नुहोस्, हामी अब गन्तव्यतिर लाग्दैछौँ।
भन नि।
अरे यहाँ बाघ हामी त बाघ एकदम त जङ्गल यहाँ जङ्गल
नआत्तिकन है।
जान्छ।
त्यो
हाम्रो जिल्ला वनको डिएफओ, बाँके जिल्लाको डिएफओ साहब पनि रात दिन नभनी खटेर आज हामी सफल भएका छौँ।
अब तल गाडी छ, गाडीमा हालेर जिल्ला वन लान्छ। दाँत दुखेर नगे अहिले त्यो यसलाई औषधि खाएर आउँछ, अनि जान्छ। ल राख।
महिनादेखि
ल ल।
हामीले त्यो राप्ती सोनारी गाउँपालिकाका विभिन्न ठाउँमा मान्छे आक्रमण गरेको
पब्लिकले देखाउनु त झप्लेच हुन्छ होला।
समात्न सफल भएको छौँ, क्याप्चर गर्न सफल भएको छौँ। त्यसमा राष्ट्रिय प्रकृति संरक्षण बाँके राष्ट्रिय
एकैछिन है, एकै कानले पुर्याइदिन्छु त। यो ठुलो ठुलो पोलबाट
राम्रो खिच्नु, हामी नि मोबाइलमा राखौँ किनो। यहाँ खोकिन्छु है म, अलिक पर जाने।
यसको अघिल्ला पन्जा हेर्नुहोस्,
यता हेरेर गर्नु
यसको नाङ्रा चाहिँ देखिँदो रहन्छ अहिले है।
लुक्या हुन्छ, यसो काट्नु पर्छ कि अहिले हेरेर देख्नु भएन, दाबेर हेर्नुपर्छ कि
हजुर, ए
त्यस्तो यहाँ नङ्ग्रा हेर्नलाई यस्तरी हो नि।
ए
खिचेन बल्ल।
भिडियो
हजुर, वार्ड नम्बर। यो सामुदायिक वनको नाम के हो?
यो राप्ती पीडित हो।
राप्ती पिँढी सामुदायिक वन भनिन्छ।
यता यता खिच, यता।
राप्ती पिँढी सामुदायिक वनबाट
गुड दाइ गुड, तपाईँको सराहनीय काम छ, आज धेरै राम्रो काम गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल फेसबुकमा
एक कममा हतियार, एउटा कममा ल हाम्रो अर्जुन दाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्जुन त यता छ।
यसरी नै सधैँ देश र जनताहरूको लागि सहयोगमा लागिरहनु होला। ल
मोर यहाँ गाड मोर गाड फड्किनु।
एक मिनट चेन्ज गरौँ है। ए यहाँ गाह्रो भयो, गुरुजीलाई गाह्रो भयो।
एकजना यहाँ आउँछ, एकजना ए राइफल यहाँ ल्याऊ है।
यो होचो मान्छेले केही हुँदैन क्या, यहाँ अग्लोलाई त गाह्रो भइहाल्यो।
ए गुरु राइफल यहाँ न गुरु।
अग्लो अग्लोलाई
एक मिनट पखाउनु न।
फोहोरमा राख्नको लागि।
के फेकाएको?